आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व राष्ट्रपति श्रीमती विद्या देवी भण्डारीज्यूलाई महत्त्वपूर्ण सम्बोधनका लागि म आमन्त्रण गर्दछु।
कार्यक्रमका सभापति महोदय, यस कार्यक्रममा विशिष्ट वक्ताको रूपमा उपस्थित हुनुभएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, त्यस्तै गरेर उपाध्यक्षहरू, सर्वप्रथम जननेता मदन भण्डारीको सम्झनामा 75औं जन्म जयन्ती कार्यक्रम विशेष गरेर देशभरि सृजनात्मक रचनात्मक कार्यक्रमहरू गरेर देशभरिकै एउटा ऊर्जाशील युवाहरूको बिचमा जाने ध्येय उद्देश्य राखेर यो कमिटी निर्माण गरेकोमा म मदन भण्डारी फाउन्डेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अग्रज पुस्ता पनि यहाँ हुनुहुन्छ। म उहाँहरूलाई के कुरा राख्न चाहन्छु भने 35-37 सालमा नेपालमा निरङ्कुश निर्दलीय व्यवस्था थियो। त्यो निरङ्कुश निर्दलीय व्यवस्थाले देशको उन्नति प्रगति गर्न सकेन, देशमा सुशासन भएन, भ्रष्टाचार मौलायो र जनताको जुन मौलिक अधिकार हो त्यो कुण्ठित भयो। बिरामीले उपचार पाएनन्, बेरोजगारले रोजगारी पाएनन्, पढ्न चाहनेहरूले पढ्न पाएनन् र शिक्षा स्वास्थ्यको पनि एकदमै अभाव रह्यो। सीमित वर्ग र सीमित परिवारले मात्रै त्यो चाहिँ प्राप्त गर्ने पहुँचमा रह्यो भन्ने कुराले हामीलाई आकर्षित गरेर हामीले त्यतिखेर पञ्चायती व्यवस्थाको विरुद्धमा शिक्षाको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि सबै जनताको पहुँच हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो व्यवस्थाको विरुद्धमा आवाज उठायौँ। सत्तामा भएपछि आफ्नो सत्ताको सिटलाई, आफ्नो स्वार्थलाई पुरा गर्नको लागि सत्ताको दुरुपयोग हुँदो रहेछ। जनताले स्वतन्त्रता मागे, बहुदलीयता मागे, बोल्ने लेख्ने हक अधिकार मागे, शिक्षा स्वास्थ्य अर्थतन्त्रमा पहुँच मागे, जनमत सङ्ग्रह त घोषणा भयो, तर पञ्चायती सत्ताले दुरुपयोग गरेर थोरै मतले सुधारिएको पञ्चायती के बहुदलीय व्यवस्था भन्नेमा जनमत सङ्ग्रह गरेको थियो, सुधारिएको पञ्चायतले चाहिँ जित्यो। तर त्यो लामो समय जान सकेन। 10 वर्ष पनि पुरा हुँदा नहुँदा फेरि जनताहरूले उठेर आफ्नो मौलिक हक अधिकारको लागि, राज्यबाट पाउनुपर्ने हक अधिकारको लागि आन्दोलन गरेपछि 45-46 सालको जनआन्दोलन पुरा भएर देशमा बहुदलीय व्यवस्था भयो र बहुदलीय व्यवस्था अगाडि बढ्यो।
त्यो समस्या के थियो अदालतलाई के विशेष अदालतले के फैसला गर्यो त्यो थपाउनु पऱ्यो नि त। अनि त्यो लेख्दा चाहिँ त्यो अतिक्रमण भएको भन्ने शब्द आएको।
तर बहुदलीय व्यवस्थाभित्र पनि जसरी काम हुनुपर्ने, जनताको मागलाई, जनताको आकाङ्क्षालाई पुरा गर्नुको लागि, खास गरेर देशको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, राष्ट्रिय पुँजी, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनु पर्ने, देशमा उद्योगहरू रोजगारीको सिर्जना गर्नुपर्ने त्यो ठाउँहरूमा राष्ट्रिय उद्योगहरू बिस्तारै विस्थापित हुने स्थितिमा गयो। बेरोजगारी पनि मौलाइरह्यो। बेरोजगारीको कारणले गर्दाखेरि धेरै नवयुवाहरू चाहिँ रोजगारीको खोजीमा छटपटाउनु पर्ने परिस्थिति देशमा सिर्जना हुँदै गयो। तर त्यसलाई राम्रोसँग पुरा गर्ने उद्देश्य भनेको, त्यो पुरा गर्नुपर्ने जिम्मेवारी जवाफदेही भनेको राजनीतिक दलहरूको हो। अहिले सबै कुरा नजिकबाट हेरिराखेको छु। म पनि राजनीतिक दलसँग आबद्ध भएर हामी सुरु हुँदाखेरि यो नेकपा एमाले भन्ने जन्मिसकेको थिएन। हामी आन्दोलनमा लाग्दाखेरि म भोजपुरमा जन्मिएको मान्छे, म तपाईँहरूलाई सुनाउन चाहन्छु, धनकुटामा रातो झन्डा ग्रुप भन्ने थियो, हामी त्यसको अलिअलि सम्पर्कमा थियौँ। त्यसपछि बिस्तारै त्यो विस्तार हुँदै गएपछि कोअर्डिनेसन केन्द्र भनेर जन्मियो। कोअर्डिनेसन केन्द्रको सम्पर्कमा हामी पुग्यौँ र कोअर्डिनेसन केन्द्र हुँदै अनि माले भयो। जनताका कतिपय इच्छा आकाङ्क्षाहरू अहिले पनि पुरा हुन सकिराखेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइराखेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिराखेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन। र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिराखेको छ। कानुनहरू समयअनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यान पूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्, तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लाग्यो, आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ। तर त्यो कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो यो? जननिर्वाचित प्रतिनिधिहरूको हकमा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि आरोप पुष्टि नहुन्जेलसम्म त्यसरी चाहिँ निलम्बनमा पार्नु राम्रो होइन भन्ने जस्तो लाग्छ। अहिले नै पनि संसदका पनि केही ठुलै दलका नेताहरू निलम्बनको यात्रा भोगिरहेका छन्। जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरू साँच्चै उनीहरू दोषी हुन् कि होइनन्? आरोप त विभिन्न हुन सक्छ, तर प्रमाणित नहुन्जेलसम्म ऊ दोषी हुँदैन भने निलम्बन गरिहाल्ने। संविधानको कुरा त ठुलो, संविधानको बारेमा प्रश्न उठेको छ, तर पनि अहिलेसम्म बौद्धिक बहस भएको मैले देखेको छैन। संसदमा कानुनहरू बन्न सकिराखेको छैन। शिक्षा सम्बन्धी नेपालमा ठुलो समस्या छ। नेपालको शिक्षा प्रणालीलाई आमूल सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ, तर पनि हामीले यो शिक्षा सम्बन्धीको राम्रो कानुन बन्न सकिराखेको छैनौँ। मुलुकको आवश्यकता के हो, युगको आवश्यकता के हो, नयाँ पुस्ताले के अपेक्षा गरिराखेको हुन्छ, त्यो अनुसारको चाहिँ पाठ्यक्रमहरू हुनुपर्ने हो, शिक्षा नीति प्रणाली हुनुपर्ने हो। कपी पेस्ट गरेको आधारमा देशमा शिक्षा प्रणाली चल्छ भने त्यसले पलायनतिर लैजान्छ, मुलुकलाई पलायनतातिर, परनिर्भरतातिर धकेल्छ। शिक्षाले त रोजगारी सिर्जना गर्नुपर्ने हो। उद्योग यहाँको हाम्रो जुन प्राकृतिक स्रोतहरू छन्, सम्पदाहरू छन्, सांस्कृतिक सम्पदाहरू छन्, तिनीहरूमाथि रहेर राष्ट्रिय पुँजीलाई आत्मनिर्भर बनाउनतर्फ लाग्नुपर्ने हो। तर मानिसहरू चाहिँ एउटा रोजगारीको खोजीमा पीडित भएर ब्याङ्कबाट ऋण लिएर वृद्ध भएका बा आमाहरूलाई छोडेर, बालबच्चाहरूलाई छोडेर चाहिँ अर्काको देशमा जानको लागि लाइन बस्नुपर्ने खालको परिस्थिति सिर्जना भइरहेको छ। केही गणतन्त्रले चाहेको त्यही हो। हामीले त बरु उदार भावना राखेर देशमा धेरै हामीले उद्योगहरू, हाम्रो सम्पदाहरूको सदुपयोग गरेर नयाँ मान्छेहरूलाई, अरूलाई समेत हामीले चाहिँ रोजगारी दिनुपर्ने हो। तर हाम्रा पहाडहरू रित्ता हुँदैछन्। तराईमा पिउने पानीको समस्या छ, सिँचाइको समस्या छ, हाम्रा खोलाहरू चाहिँ एकदमै उर्लिएर बगिराखेका छन्।
पानीका धेरै स्रोतहरू छन्, तर शुद्ध पिउने पानी हाम्रो जनताहरूले पाइरहेका छैनन्। भइरहेको शुद्ध पिउने पानी हिमालबाट हाम्रा धेरै नदीहरू बगिरहेका छन्, हामीले त्यो पानी पिलाउन सकिरहेको छैन, हामीले सिँचाइ गर्न सकिरहेको छैन। भूगर्भशास्त्रीहरूले भन्न थाल्नु भएको छ, हाम्रो जमिन मुनिको पानी सुक्दो गइराखेको छ। हामीले त्यो जमिन मुनिको पानीलाई सन्तुलनमा राख्न सकेनौँ भने सानो पनि भूकम्प आयो, प्राकृतिक सानो पनि कुनै विपत्ति आयो भने ठेक्न सक्ने स्थिति छैन भन्ने कुराहरू आइरहेको छ। तर देशमा देशका प्रमुख पार्टीहरू, प्रमुख पार्टीका विचारकहरू, थिङ्क ट्याङ्कहरू के हेरेर बसिरहेका छन् भन्ने प्रश्न चाहिँ उठिरहेको छ। म मदन भण्डारी फाउन्डेसनको एउटा संस्थापक पनि हो। म यहाँ साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यसलाई थिङ्क ट्याङ्ककै रूपमा अगाडि बढाएको हो, एउटा वैचारिक बौद्धिक मञ्चको रूपमा अगाडि बढाएको हो र यसका केही मूल्य र मान्यताहरू छन्। त्यो मूल्य र मान्यता अनुसार अगाडि जानुपर्छ भनेर हामीले जननेता मदन भण्डारीको पुण्य स्मृतिमा यसलाई स्थापना गरेको हो। त्यसैले गर्दा यसले यी विषयहरूमा आज पार्लियामेन्टहरू किन निरीह भएका छन्? देशमा सङ्घीय लोकतन्त्र छ, तर सङ्घीयतामा चाहिँ तपाईँले एउटा कानुन पनि त्यो सङ्घीय सरकारले बनाउन सक्ने खालको, तल प्रदेश सरकारले बनाउन सक्ने खालको अवस्था चाहिँ छैन। वडा सदस्य पनि कोही उठाउनु पर्यो भने माथि नेताहरूले उर्दी जारी गर्नुहुन्छ, अरू ठुलो कुरा त छोडिदिउँ। भनेपछि शक्ति विकेन्द्रीकरणको सिद्धान्तको हामी जे कुरा गर्छौँ त्यो अनुसार अहिले पनि देशमा ठुला दलहरूले एउटा राजनीतिक प्रणालीलाई जसरी अगाडि बढाउनु पर्ने त्यो गर्न सकिरहेको छैन। म एउटा दलको मात्रै कुरा गर्दिनँ, मैले भने भने नेकपा एमालेलाई आलोचना गरेको जस्तो हुन सक्दछ, तर नेकपा एमाले पनि एउटा अग्रज पार्टी भएको नाताले नेकपा एमाले एउटा देशभक्त प्रगतिशील राष्ट्रवादीहरूको पार्टी हो। यस्ता कुराहरूमा विचार पुर्याउनै पर्ने हुन्छ। मधेसको जनतालाई किन हामीले शुद्ध पिउने पानी पुर्याउन सकेको छैनौँ? हामीले युवाहरूलाई किन उनीहरूको इच्छा अनुसार रोजगारी दिन सकिरहेका छैनौँ? यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। कुरा त धेरै हुन्छन् यहाँ, तर कुराले त काम बन्दैन। कामै आउनु पर्यो, यथार्थमा कामहरू हुनु पर्यो। यति धेरै उद्योग धन्दा हुन सक्ने देशमा किन उद्योगहरू भइरहेका छैनन्? हामी आयातमा निर्भर हुनु परिरहेको छ। हाम्रो देशको अर्थतन्त्र, मैले त पहिले पनि कहिलेकाहीँ भन्ने गरेको छु र यहाँ पनि म तपाईँहरूलाई भन्छु, खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकाले टेकिराखेको छ।
ओहो मान्यज्यू हजुर नमस्ते हजुर।
आयातमा आधारित भन्सारमा चलिराखेको छ। त्यसले व्यापार सन्तुलन भइरहेको छैन र व्यापार घाटा भइरहेको छ, वैदेशिक ऋण बढिरहेको छ, दलाल पुँजी फस्टाइरहेको छ, राष्ट्रिय पुँजी फस्टाउन सकिरहेको छैन। यो दिगो विकासको लागि अत्यन्तै दुःखदायी परिस्थिति हो। त्यसैले गर्दाखेरि यस्तो वैचारिक मञ्चहरूले देशको संविधानको बारेमा प्रश्न उठ्यो भने छलफल गर्नु आवश्यक हुन्छ। म यहाँका अग्रजहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेपालको संविधान र जगजको बारेमा छलफल गर्नुहोस्। त्यस्तै गरेर तपाईँहरूले हाम्रा नवपुस्ताहरू, तिनीहरू 20 वर्ष मुनिका छन्, 30 वर्ष मुनिका छन्, नेपाल राष्ट्रप्रति उनीहरूको आकर्षण कसरी बढाउने, उहाँहरूको सोच के छ त्यसको बारेमा पनि हाम्रो यी नवपुस्ताहरू के चाहन्छन्। नेपाल जस्तो एउटा गौरवमय देशमा विश्वको अग्लो हिमाल सगरमाथा भएको देशमा जन्मिएका हाम्रा सन्ततिहरू शान्तिका अग्रदूत गौतम बुद्ध जस्तो व्यक्तित्व जन्मिएको हाम्रो देशका सन्ततिहरू, त्यस्तै गरेर हामीसँग के कुराको खाँचो छ? प्राकृतिक हिसाबले भन्ने हो भने हाम्रो देशमा सबै कुरा हामीले प्राप्त गरेका छौँ। स्रोतको हिसाबले हामी भरिपूर्ण छौँ, पानीको अभाव छैन। हामीलाई चाहिँ वन जङ्गलको चाहिँ वनस्पति, कुनै पनि वनस्पतिको अभाव छैन। कृषिको क्षेत्रमा जाने हो भने पनि सबै प्रकारका हामीलाई मानव सभ्यतालाई चाहिने, मानव जीवनलाई चाहिने हामी उत्पादन गर्न सक्छौँ। तर पनि अरबौँ होइन खरबौँको लेभलमा खाद्य वस्तुहरू हामीले आयात गर्नुपर्ने अवस्था छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु।